रबि लामिछानेलाई नै खेदो गर्ने न्यायालयलाई चाहिँ म त्यति धेरै रेस्पेक्ट पनि गर्दिनँ। यो मैले बोले बापत मलाई केही हुन्छ भनेदेखि म रेडी छु होइन, किनभने न्यायालयले न्याय दिन्थ्यो भनेदेखि रविलाई 10-10 ठाउँबाट 10-10 चोटि नै त्यहाँ ए यो भनेको छ, जसले जे भन्छ अन्तिम इच्छा सोध्न लाउनेलाई चाहिँ खोइ त उनीहरूले गरेको होइन, रविको त हुँदै नभएको, अब भएको छ नभएको छ अब उहाँहरूले गर्नुहुन्छ आफ्नो होइन। तर अरबौँमा लाग्ने त अनेक कङ्ग्रेसकोहरू छ नि त, सहकारी यस्तोमा आएको नामहरू त अरबौँ जोडिएर आएको छ, सबसे बढी त कङ्ग्रेसको छ, एमालेको छ, खोइ त उनीहरूको पनि छानबिन गरेको थियो र उनीहरूलाई पनि जेल हालेको थियो भनेदेखि हामी पनि वाह रवि गयो हामी ताली लगाउँथ्यौँ होला क्या। तर उनीहरूको चाहिँ त्यो झन्डाभित्र रहेर उनीहरूले भित्र चाहिँ जस्तो पनि जे पनि गर्न हुने, उनीहरूले झन्डाले सर्लक्कै उनीहरूको चाहिँ छोप दिनुपर्ने होइन। अनि बिचरा त्यो एउटा रविलाई चाहिँ खेदेको खेदेको, अनि बिचरा एकजना गयो संसदमा बोल्न दिएको छैन त्यो निलो। म त भने नि भित्रबाट एउटा हुन्छ नि, छोरी मान्छेमा एउटा काली पनि आउँछ रूप भन्छ नि, सहनशीलताको हद हुन्छ। कुनै बेला मलाई काली आउँछ भनेदेखि मलाई त्यो रवि दाईमाथि गरेको अन्यायमा चाहिँ मलाई एकदमै त्यो पीडा हुन्थ्यो क्या मलाई होइन। अनि हे भगवान्, त्यो समय त थिएन नि त, त्यो बेलामा चाहिँ हाम्रो समय थिएन, तर पनि मैले त भगवान् पुकार्ने भन्दा अरू केही थिएन मेरो। र पनि मेरो भगवान्ले चाहिँ सुनिदिनु भयो। भगवान् भनेको अहिलेका जनताहरू हुनुहुन्छ होइन। एक दिन सत्यको जित भयो। त्यो अझै पनि मैले भने नि, म बार बारै मलाई त्यो रवि दाई एक्लै भएर खुर, अब चाहिँ म भन्छु भेडाहरू आएर वरिपरि भेडाहरूले आएर त्यो बोल्न नदिएर त्यो दाईको त्यो रियाक्सनले गर्दाखेरि चाहिँ जति हामीलाई पीडा भएको थियो नि, अब त्योभन्दा बढी पीडा चाहिँ अब भोग्नेवाला छन्। त्यो बेलामा चाहिँ म हाँस्छु क्या। अब
यहाँले भन्दै गर्दाखेरि मेरो भाइहरूले भन्ने गरेका छन् कि त्यो जुन बेलामा त्यो दिदीबहिनीहरूले संसद भवनभित्र रबि लामिछानेलाई यो के अरे गृहमन्त्रीको रूपमा चाहिँ आफ्नो स्पष्टीकरण चाहिँ त्यो सहकारी काण्डको लागि दिनको लागि सभामुखले बोलाउँदै गर्दा जुन तरिकाले घेरा हालियो, त्यो घेरा हाल्ने महिला दिदीबहिनीहरू बढी थिए, नाराबाजी गर्ने पनि महिला बढी दिदीबहिनीहरू बढी थिए। तिनीहरूमध्ये 80%लाई त म किन यसरी दगुरिरहेको छु, मैले यो घेरा किन हालिरहेको छु र मैले यो भन्दै गरेको कुरा के हो भन्ने पनि थाहा छैन होला भन्छन् क्या भाइहरूले।
थाहा छैन, थाहा छैन।
तर हेर्दाखेरि फेरि देखिन्थ्यो पनि त्यस्तै ट्याक्कै होइन।
कुरा छोडिदिउँ, पहिलाको सांसदहरू कस्तो थियो, किन त्यस यतिकै बिग्रेको छैन नि त, जाने भत्ता चपाउने मस्तले गएर सुत्ने घुर्ने, अब एकदमै पब्लिक फिगरहरू थियो नि त त्यो बेलामा, एकदमै चलेकाहरू पनि गएर घुहार घुहार गरेको रियाल काटेको छ, सुतेको छ। अब कसैलाई बिचराहरू त्यो पढ्न पनि नजान्ने के, अब बोलेकोसम्म पनि ए ऊ, अब हामीले त कति धेरै त्यो ट्रोलहरू बनेको त हामीले हेरेको छौँ नि त होइन। त्यस्तो त थिए होइन, सबै आफ्ना टिकट दिएका कस्तालाई घरभित्रका मान्छेलाई टिकट दिए होइन त। अझै पनि अहिलेको यही चुनावमा पनि त आफ्नै नाता गोता घरभित्र कङ्ग्रेसमै हेरौँ न, गगन थापाले कस्तो कस्तो मान्छेलाई चाहिँ टिकट दिएको थियो त, आफ्नै परिवारभन्दा बाहिर गएको त छैन नि त होइन। भनेपछि अब सुध्रेको काङ्ग्रेस बिग्रेको काङ्ग्रेस जे भने पनि त्यस्तो थियो भने पहिलाका
यसपालि पनि कङ्ग्रेसकै चाहिँ बढी आयो पैसा सैसा बाँडेको गरेको कुरा पनि।
अनि अब त्यस्तोहरू त्यो संसद भवनमा गएर चाहिँ एउटा जनताका आवाजहरू बुलन्द पार्ने र एउटा देशलाई समृद्ध राष्ट्र बनाउने देश बनाउने त कुरा छोडिदिउँ कि, त्यहाँ गएर घुर्ने, अब त्यहाँ के के हुन्छ अब होइन, त्यस्तोहरूलाई के थाहा हुन्छ कि त्यहाँ रवि दाईले के बोल्दैछ, एउटाले बुझेर गयो कि नबुझेर दौड्यो, त्यहाँ पछि पछि दौड्या हो नि त त्यो त होइन।
त्यही नै। अनि त्यही कुराहरू हेर्दाखेरि पनि ठ्याक्कै नै त्यस्तै लाग्थ्यो। अब केही दुई चारवटा त्यस्ता हट सिटहरू जसको बारेमा थोरै चर्चा गरौँ यदि। म तिनीहरूको त्यो एउटा संयोग मात्रै उठाउँछु, हजुरले त्यसप्रति आफ्नो धारणा राख्नुहोला। चितवनको क्षेत्र नम्बर 3लाई दुई स्वतः थियो, सबैले देखेको रबि लामिछानेको जित हुन्छ भन्ने नै थियो।
सरी।
एक हरि ढकाल, मैले त सुरुवाती समयमा भनेको थिएँ, हरि ढकाल र विराज भक्त श्रेष्ठ दुईजना यिनीहरूले कुनै पनि हालतमा चुनाव हार्दैनन् मैले भनेको थिएँ, लगभग त्यो देखियो। अनि तर 3लाई एकदमै हट सिट एपिसेन्टरको रूपमा हेरिएको हो। अनि त्यहाँ रेणु दाहाल, अब मैले केही भिडियोहरू पनि बनाएँ फेरि त्यसमा चाहिँ, रेणु दाहाल पनि जित्ने पर्ने मान्छे कामका हिसाबले संसदीयमा पनि हेरौँ न त एकचोटि भन्ने मलाई लागेको। सविता गौतमले त कुनै पनि हालतमा हार्नु हुँदैन भन्ने नै थियो। यी दुईजनालाई एकै ठाउँ नराखिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो धारणा, मैले धेरै धारणा मैले राखिनँ, हजुरको धारणा सुन्न खोजिरहेको छु। अनि अब यी दुवैजनाले जित्नु पर्थ्यो भन्दै गर्दाखेरि पनि अलिकति एउटालाई चाहिँ अलिकति एक स्टेप भए नि माथि हेरौँ न त, एक पोइन्ट मात्रै माथि हेरौँ न भन्दाखेरि सोभिता गौतम नै कहीँ न कहीँ लागेको हो, नभन्दै भयो भने त्यस्तै। यो दुईटाको जुन जुधाइ थियो, दुईजनालाई जसरी लडाइएको थियो, यसमा यहाँको धारणा के थियो?
मलाई चाहिँ के लाग्छ भने
अथवा रेणु दाहालले हार्दै गर्दा र सोभिता गौतमले जित्दै गर्दाखेरि यहाँलाई के लागेको छ त्यहाँबाट?
म चाहिँ एकदमै खुसी छु होइन।
हजुर।
र सबैभन्दा मलाई बढी अलिकति हुन्छ नि चासोको विषय ला भन्ने टाइपको हुन्छ नि, किनकि अब चाहिँ संसद भवनभित्र यस्तो मान्छेहरू जानुपर्छ कि जसले बुझेको मान्छेहरू पनि जाओस् क्या, त्यहाँनिर चाहिँ घुर्नको लागि निन्द्रा पुर्याउनलाई भत्ता पचाएर मस्त निदाउनलाई त्यहाँ मान्छे नजाओस्, हाम्रो के भन्छ जनताको मुद्दाहरू लिएर चाहिँ अगाडि जाओस्, त्यो लेभलको मान्छेहरू हुनुपर्छ भन्ने त्यसमा चाहिँ एकदमै हामीले आशा राखेको भनेको हाम्रो सोभिता गौतम होइन, किनकि उहाँले त कानुनलाई पनि बुझ्नु भएको छ होइन, कता के कसो सबै कुरा उहाँलाई नै थाहा छ। अनि के लागिरहेको थियो भनेदेखि ला रासोपाको बहुमत आउँछ भन्ने कुरामा मलाई दुई मत थिएन, तर कतै सोभिता गौतम जस्ता मान्छेहरू पो छुट्ने हुन् कि, मेन मेन ठाउँबाट मेन मेन मान्छे छुट्छन् कि भन्ने कुरा चाहिँ मलाई कता कति मलाई डर थियो। किनकि त्यही चितवन क्षेत्रमा चाहिँ पहिला पनि त देवी गेवाली र रेणु दाहालको भिडन्तमा अनेक काण्डहरू भएका थिए होइन, काहीँ चपाइएका कुराहरू थिए, काहीँ कतै केही त हुँदैन,
दाहाल मतपत्र चपाइएका सम्मका कुराहरू पनि छन्। फेरि हाम्रो त देश कस्तो भने पितृहरूले पनि आएर भोट हाल्छन् यहाँ त, होइन? त्यस्तो खालको देश हो नि त यो त।
पितृहरूले पनि आएर भोट हालिदिन्छन् कि भन्ने त्यो टाइपको चाहिँ मलाई डर थियो होइन। अनि मलाई एउटा रेणु दाहाल दिदीको मलाई एउटा कुरा के लाग्थ्यो भने नि, जस्तो केपी ओली हार्नु र रेणु दाहाल हार्नुको मलाई एउटै कारण जस्तो लाग्छ, अलिकति रेणु दिदीमा अलिकति अहमता थियो। किन थियो भनेदेखि मैले कति कुरामा चाहिँ उहाँसँग मैले फेस टु फेस भेटेर त्यो होइन, तर त्यो कति त्यो जस्तो अरू अरू पोडकास्टहरूमा हेर्दा पनि उहाँले चाहिँ को छ र मेरो उम्मेदवारी, कोही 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 छ र, ए सामान्य कोही छैन त, के छ र रेणु दाहालले हार्नुपर्ने त्यो टाइपको होइन।
त्यो चाहिँ भन्नुभएको छ। प्रतिस्पर्धी नै देख्दिनँ त म त। त्यो चाहिँ देखिएको हो।
यसमा हामी जे पनि हुन सक्छौँ क्या, किनकि फलेको हाँगो जहिले पनि झुक्छ क्या। सोभिता गौतमले कहिले पनि चुनावको प्रचार प्रसारमा कहिल्यै पनि त्यस्तो सबसँग हाँसेर उ गरेर रेणु दाहालको बारेमा कतिले सोद्धा पनि कति इजिली एन्सरहरू गरेको छ। राजीव खत्री भयो, हरेक हाम्रो के अरे रासोपाको हाम्रो उम्मेदवारहरूले सामान्यभन्दा सामान्य वर्डहरू र म यो गर्छु र भयङ्कर गर्छु भनेर पनि जित्नु भएको होइन जस्तो लाग्छ भने रेणु दाहाल दिदीको चाहिँ अलिकति क्या अलि त्यो उहरूमा पनि देख्दिनँ त टाइपको अलिकति सेकेन्ड केपी ओली, किनकि मैले केपी ओलीसँग प्रचण्डलाई मलाई कहिले कम्पेयरै गर्दिनँ, किनकि प्रचण्ड भनेको त्यति लोयल मान्छे हो क्या, किनकि मैले चाहिँ त्यसरी बुझेको छु होइन, मलाई त्यो लाग्छ भनेदेखि अलिकति केपी ओली प्याटर्नको चाहिँ रेणु दिदी जस्तो मलाई लागेर चाहिँ अलिकति एक प्रकारको अहम, जहाँ घमण्ड हुन्छ, जहाँ एक प्रकारको मान्छेलाई अहङ्कार हुन्छ, त्यो भनेको चाहिँ पतनको बाटो हो क्या, मलाई त्यो लाग्छ।
म त प्रतिस्पर्धी नै देख्दिनँ त, को छ र भन्नुभएको छ।
अनि कतै दिदीको त्यही कारणले गर्दाखेरि त दिदी हार्नु भएन जस्तो लाग्ने, जे भए पनि राम्रो लाग्दैन ए यस्तो भन्ने भन्ने टाइपको हुन्छ नै।
मतदातालाई त मन पर्दैन नि त त्यस्तो चिजहरू।
त्यो भएर चाहिँ जसरी भए पनि सोभिता गौतमको जित भएको छ, हामी सबैले चाहे जस्तो रिजल्ट आएको छ होइन।
झापा 5मा यहाँले जोडिहाल्नुभयो, म त्यहीँ नै जानेवाला थिएँ। केपी शर्मा ओलीको एउटा अन्तर्वार्ता सायद त्यो टिभी टुडेमा दिएको होला जस्तो लाग्छ। जित र हारले तपाईँलाई कतिको महत्त्व राख्छ भनेर सोधिएको थियो प्रश्न। राख्छ नि, किन राख्दैन भन्नुभयो ओलीले। अनि तपाईँको हकमा त्यसरी भन्नुभयो भनेपछि के लाग्छ त, के हुँदैछ भनेपछि कसको, मेरो हकमा? मसँग फेरि हारको कुरा कहाँबाट ल्याउनु भयो, किन हार्छ केपी ओलीले, यो हारको थियो, रेणु दाहालको कुरा पनि त्यही राख्नुभयो। झापा 5मा बालेनको जित ओलीको हार त यो त ऐतिहासिक नै भएको, त्यसमाथि पनि आजसम्मको केन्द्रीय निर्वाचनको सबैभन्दा धेरै मत ल्याएर बालेन जित्नुभयो। अनि मैले लगभग 21 गते, फागुनको 21 गते निर्वाचन भयो, मैले फागुनको 2-3 गते नै धेरै मान्छेहरूसँग घोषणा नै गरिदिएको थिएँ, मिनिमम 25,000 मतान्तरले बालेनले जित्छन् भनेर मैले अगाडि नै भनिदिएको थिएँ। धेरैजनालाई थाहा छ, मसँग नजिकका मान्छे धेरैलाई थाहा छ, तर त्यहाँ पनि मिस्टेक भएछ, 25 होइन 50,000 रहेछ मतान्तर होइन, त्यहाँ गलत गरेँ मैले। अर्को पनि एउटा म जोडिहाल्छु, एमाले टुरो हुन्छ, ओली हार्दैछन्, अनि एमाले तेस्रो हुन्छ भनेर मैले लगभग एक महिना अगाडि गरेको घोषणा हो। मैले इभन मेरो घरमा गएर बुबासँग पनि भने, यो भाइहरूसँग पनि भने, अरे अन्य थुप्रै मान्छेसँग, एमाले तेस्रो हुँदैछ, यो ग्यारेन्टी हो र एमाले टुरो हुँदैछ भनेर मैले धेरै ठाउँमा धेरैजनालाई भनेको छु। फ्यामिलीभित्र पनि मैले कुरा गरेको छु, प्रमाणहरू धेरै छन् होइन, नभन्दा त्यस्तै त्यस्तै देखिएको छ। एउटा त प्रमाणित भइ नै सक्यो होइन, ओलीले हार्दै हुनुहुन्छ भन्ने सेन्समा थियो त्यो। अनि अर्को चाहिँ अब देखिँदैछ अब हार्ने तेस्रो कि चौथो भन्ने मात्रै कम्पिटिसन भइरहेको हो।
कम्पिटिसन।
अनि अब यो झापा 5मा बालेनले जित्दै गर्दा र ओलीले हार्दै गर्दा यसलाई कसरी हेर्नु भएको छ?
यो पनि त्यही नै हो, पहिला मिल्दै गयो।
अलिअलि रेणु दाहालसँगै मिल्दै गयो।
किनभने नि उहाँको यस्तो घमण्ड मलाई लाग्थेन, किनकि कुनै समयमा केपी शर्मा ओली वाह कस्तो ड्यासिङ मान्छे भन्ने मै हो क्या, होइन?
हामी सबै भनौँ न, हामी सबै नै हो।
हामी सबै नेपालीहरूलाई वाह केपी ओली
मै त्यो मान्छे हो जसले 3 चोटि त एमालेलाई भोट हालेको छ, सुरुमा भोट हालेको मान्छे हो नि त म 3 चोटि त।
हो हो नि, जस्तो त्यो लाग्थ्यो भने हामी त्यतिसम्म विवेकशील रहेछौँ कि अहिले आफूलाई फिल हुन्छ कि यो मान्छे गलत पनि हो है भन्न सक्ने ल्याकत चाहिँ हामीसँग रहेछ क्या, होइन? नत्र भनेदेखि हामी झोले हुन त हामीले नराख्नलाई के हामी झोला बोकेर हिँडेको, तिनीहरूले हामीलाई केही गरिदिएको छैन, अनि किन हामीले झोला बोकेर हनुमान भएर चाहिँ किन हिँड्नु पर्यो होइन? त्यो भएर पनि होला कोही समय त्यस्तो लागेको मान्छे जब जुन यो हाम्रो रविमाथिको प्रतिशोध भयो, बालेनलाई के भन्छ तल पुर्याउनको लागि पार्टी नै ओहिरियो।
पार्टी नै ओहिरिएको हो नि एमाले त विशेष गरी।
अनि बालेन र यो रविलाई जब यो गर्नु भनेको यिनीहरूको आफ्नो अन्त्यको दिन आएको हो क्या, होइन? अनि त्यही नै हो। अब के लाग्छ भने ए अझ के भन्थ्यो पहिला त गीत गाउन आएको बालेनलाई त बिचरा मेरो उसमा कार्यक्रममा गीत गाउन आइदिनुदेखि लिएर डोमिनेट डोमिनेट डोमिनेट
सुनिता डङ्गोलले पनि भने हो। सुनिता डङ्गोलले त एउटा औपचारिक कार्यक्रममा गाउनेहरू पनि आउनु भएको छ होइन,
आउनु भएको छ। अहिले अब देख्नु भएन उहाँले कसले चाहिँ गीत गाएर
राजनाथ पाण्डेलाई पनि सलाम गर्नुपर्ने अवस्था आयो अब।
त्यो हो र बेहाल भयो जिन्दगी हो भन्ने गीत चाहिँ अब कसले गाउनु पर्ने भयो त? किन भन्दा उहाँहरूको पार्टीको घमण्डले हो नि त। अनि अर्को कुरा भनेको जेनजी आन्दोलनमा कमसे कम भाइ एउटा प्रधानमन्त्री भनेको हाम्रो गार्जियन हो होइन, आम जनताको चाहिँ एउटा राज्यको एउटा गार्जियन हो, बाउ हो, आमा हो, सब कुरा प्रधानमन्त्री हो क्या हाम्रो होइन।
एकदमै।
घरमा के भइरहेको छ, एउटा छोरा र छोरी फाइट पर्यो, हात भाँच्यो भने ए तिमीहरू हल्ला नगर, यो नगर, कठैनी मेरो बाबा हस्पिटल लानु पर्यो भनेर त्यो बाउ आमाले गर्छ क्या। एउटा घरमा कति पीडा हुन्छ त्यो छोराछोरीको भने। यसरी हामी छोराछोरीलाई त बाउआमाले गरेको तिमीहरूले गरेको गलत हो है भन्ने अधिकार हामीलाई हुन्छ नि त जनतालाई। यत्र यत्र साना साना भाइ बहिनीहरू स्कुल ड्रेसमा कलेज ड्रेसमा गएर यो तिमीहरूले गलत गर्यो है, यो चाहिँ भएन, अब हामी स्वयं मेरो बाबुआमाले सबले सहे, अबको चाहिँ हद पार गरिसक्यो भनेर त्यहाँ निस्केको बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर छिल्लीबिल्ली बनाएर त्यत्रो एउटा आतङ्क एउटा हुन्छ नि देशमा, त्यो हुँदाखेरि पनि छैन कहीँ कतै पनि उहाँको घमण्ड
कहीँ कतै पनि निर्वाचन आउन एक हप्ता बाँकी हुँदा मात्रै एउटा सार्वजनिक रूपमा नभए स्ट्याटससम्म पनि नलेखिएको हो नि।
अनि कहीँ पनि छैन क्या। त्यो रियलाइज अझै पनि भएदेखि के अरे अझै पनि सिचुएसन आयो भने गोली चल्छ भनेपछि अझै पनि उहाँहरूको हातमा यो देश थियो भनेदेखि के केसम्म यहाँ त उनीहरूले त देश बनाउने भन्दा पनि सुट गर्ने, जो बोल्छ सुट गर्ने सकाउने, कोही बोल्छ भित्र कोच दिने त्यहीँ सकाउने, त्यही रहेछ नि त उहाँहरूको त होइन। त्यो देखियो नि त। त्यो पछिबाट अझै पनि अहिलेसम्म पनि अनि
पृथ्वी सुब्बा गुरुङको त अहिले पनि आइरहेछ त्यस्तो स्टेटमेन्ट, अहिले हारेपछि पनि आइसकेको छ।
त्यो त उहाँको अब के हुन्छ, अब त्यो त बिचरा बिचरा उहाँ होइन।
त्यही नै हो।
अहिले हामीले भन्ने भनेको बिचरा अझै पनि उहाँ क्या अब के हुने हो भन्ने कुराको चिन्ता गरेर बस्नु क्या होइन। किनकि समय भनेको अहिले मान्छेले कलियुग हो, कलियुगमा जसले जे गर्दा पनि हुन्छ भन्छन्, तर सत्ययुगभन्दा डेन्जर युग अहिले कलियुग हो। अनि आफूले सहेको र सत्यको जित तत्कालै हुने समय भनेको चाहिँ यो हाम्रो कलियुगमा क्या।